पहिलो थेस्सलोनिकी 3 अध्याय। हामी आजबाट 3 अध्याय सुरु गर्नेछौँ र विशेष गरी आज चाहिँ हामी यहाँ पहिलो खण्डलाई हेर्नेछौँ। पहिलो बुँदा नम्बर पनि रहनेछ, यो चाहिँ 1 देखि 5 पदबाट। पहिलो थेस्सलोनिकी 3 अध्यायको 1 देखि 5 बाट थेस्सलोनिकीहरूप्रति पावलको चिन्ता भन्ने यो शीर्षक रहनेछ र मुख्य बुँदा नम्बर पनि यही नै रहनेछ, थेस्सलोनिकीहरूप्रति पावलको चिन्ता। प्रेरित पावल थेस्सलोनिकी विश्वासीहरूको अवस्था बुझ्न उत्कट चाहना गरिरहेको यस खण्डबाट हामी देख्न सक्छौँ। अगाडिको अध्यायहरूमा पनि हामीले हेऱ्यौँ, ती नयाँ थेस्सलोनिकी विश्वासीहरूकहाँ उनी घरिघरि जान चाहेका थिए, तर शैतानले रोकेको थियो। कुनै त्यहाँ जान नमिल्ने प्रकारको अवस्था परिस्थिति ल्याइदिएको थियो भनेर हामी बुझ्न सक्छौँ। अब पावलको चाहना, उनीहरूलाई भेट्ने चाहना यति बढेको थियो, त्यो सीमा नै नाग्यो अनि त्यो चाहनाले उनी असहाय भए। एउटा आमाले भर्खरको आफ्नो छोराछोरीहरूलाई एक्लै छोडिराखेर केही समय अलग हुँदा आफ्नो छोराछोरीहरूको अवस्था बुझ्न जस्तो तीव्र चाहना हुन्छ, अवश्य नै चाहना हुन्छ, के भइरहेको होला, कसो भइरहेको होला, के खाइरहेको होला, आफ्नो छोराछोरीहरूप्रति त्यो हुन्छ कुनै कुराले गर्दा अथवा कुनै कामले गर्दा अलग रहँदा। त्यही प्रकारको चाहना प्रेरित पावलको थियो। त्यो अभिव्यक्ति यहाँ दिएको छ। 3:1 पद यहाँ हामी हेरौँ। यसकारण हामीले अब उसो सहन नसक्दा एथेन्समा एक्लै छोडिएर रहनु नै हामीले असल ठान्यौँ। विशेष गरी प्रेरित पावलको कुरा हो। अनि तर यहाँ प्रेरित पावलले आफ्ना सहकर्मीहरूलाई पनि जोडेर हामीले भनेका छन्। अवश्य नै प्रेरित पावलका सहकर्मीहरू सिलास र के अरे तिमोथीको पनि त्यहाँ चाहना चाहिँ थियो, तर विशेष गरी प्रेरित पावलको चाहिँ तीव्र चाहना थियो, तर त्यहाँ जान सक्ने अवस्था थिएन, असह्य भयो, सहन नसक्दा भन्नेले चाहिँ विशेष गरी त्यहाँ जहाँ जानलाई चाहिँ त्यो नमिलेको कारणले कुनै न कुनै तरिकाले त अब तिमीहरूको अवस्था बुझ्नु पर्यो भनेर चाहिँ यहाँ प्रेरित पावल बरु एक्लै एथेन्समा रहेर केही समयको लागि अनि तिमोथीलाई चाहिँ बरु थेस्सलोनिका पठाउनु नै उचित ठानेको कुरा यहाँ हामी पाउँछौँ। अनि यो हामीले पढ्दै जाँदाखेरि चाहिँ त्यो कुरा हामी पाउँछौँ। प्रेरित पावलले चाहिँ यहाँ तिमोथीलाई थेस्सलोनिकामा भएका विश्वासीहरूको अवस्था कस्तो छ भनेर बुझ्नका लागि पठाइदिए। यहाँ दुई पद पनि पढौँ। अनि हाम्रा भाइ र प्रभुका सेवक साथै ख्रीष्टको सुसमाचारमा हाम्रा सहकर्मी तिमोथीलाई तिमीहरूलाई स्थिर पार्नका निम्ति र तिमीहरूको विश्वासको सम्बन्धमा तिमीहरूलाई उत्साहित गराउनका निम्ति पठायौँ। अब हामीले सन्दर्भ पहिला पनि हेरिसकेका छौँ। फिलिपीमा जेलखानामा परिसकेपछि, त्यहाँ सतावट भोगिसकेपछि प्रेरित पावल र उनका सहकर्मीहरू थेस्सलोनिका गएका थिए। थेस्सलोनिकामा पनि सतावट आयो, कतिजनाले त्यहाँ मुक्ति पायो। त्यसपछि उनीहरू बेरिया गएका थिए। तर बेरियामा पनि फेरि प्रेरित पावलहरूमाथि सतावट आयो। विशेष गरी चाहिँ प्रेरित पावलमाथि सतावट आएको कुरा हामी पाउँछौँ। बेरियाबाट का मानिसहरू, सताउने व्यक्तिहरू चाहिँ के अरे थेस्सलोनिकाबाट सताउने मानिसहरू बेरियामा गए। त्यसैले बेरियामा पनि रहन सक्ने अवस्था भएन। अनि प्रेरित पावल एथेन्समा गए, ग्रिस देशको अझ दक्षिण क्षेत्र एथेन्स भन्ने ठाउँमा गए। अनि प्रेरित पावल आफ्ना सहकर्मीहरूलाई भेट्न खुब इच्छा गरेको कुरा पनि हामी देख्छौँ प्रेरितको पुस्तकमा। त्यसैले अब तिमोथीसँग यो बिछोड भएपछि अथवा यहाँ सहकर्मीहरूसँग केही समयको लागि अलग भएपछि सँगै भेटेर यसरी तिमोथीलाई थेस्सलोनिका पठाएका थिए कि अथवा बेरियामा हुँदाखेरि नै तिमोथीलाई थेस्सलोनिका पठाए, त्यो कुराको विषयमा यहाँ ठ्याक्कै त हामी देख्दैनौँ। तर प्रेरित पावलले तिमोथीलाई यहाँ थेस्सलोनिका पठाए, हैन, जे होस् थेस्सलोनिकामा यहाँ पठाए। अनि केही समय अझ बरु पावल चाहिँ एथेन्समा एक्लै छोडिरहनै असल ठाने। अब एक्लै रहनु पावलको एकदम तीव्र चाहना त होइन, आफ्नो सहकर्मीहरूसँग रहनु उनको लागि ठुलो उत्साहको कारण हुन्थ्यो। तर अझ थेस्सलोनिकीहरूप्रति भएको प्रेम वास्ता, उनीहरूको अवस्था बुझ्नलाई चाहिँ बरु एक्लै रहेर थेस्सलोनिका तिमोथीलाई पठाउनु चाहिँ उचित ठाने। अनि तिमोथी चाहिँ सम्भवतः थेस्सलोनिका जानलाई सहज वातावरण थियो होला। यहाँ पावलको अर्को व्यक्ति हैन सिलास पनि थिए। अब सिलासलाई पठाएको कुरा त हामी यहाँ देख्दैनौँ। सिलास चाहिँ कता थिए, अब पावलसँगै थिए कि अथवा अर्को कुनै क्षेत्रमा थिए, हैन, ठ्याक्कै चाहिँ अब यहाँ छैन। अनि तर तिमोथीलाई चाहिँ त्यहाँ थेस्सलोनिका पठाए। अनि राम्रोसित अथवा अलिक सहज वातावरण भएको हुन सक्छ, त्यसैले तिमोथी त्यहाँ गए। त्यसैले यहाँ उत्कट चाहनाको कुरा हामी देख्छौँ, विश्वासी जनहरूप्रतिको उत्कट चाहना, अनि यो एकदम असल कुरा हो। अनि हामीले पनि आफ्नो उत्कट चाहनाहरू राख्न सक्छौँ। उत्कट चाहनाहरू हाम्रो जीवनमा पनि हुन्छन्, तर सबै उत्कट चाहनाहरू असल हुँदैन र सबै उत्कट चाहनाहरू खराब पनि हुँदैन। पावलको एकदम चाहना थियो, तर उनको यो चाहना हैन चाहिँ खराबी प्रकारको चाहना चाहिँ थिएन। विश्वासी जनहरूको अवस्था बुझ्न, निर्माण गर्न, विश्वासी जनहरूलाई स्थिर गराउन, बलियो बनाउन चाहिँ पावलको एकदम उत्कट चाहना थियो। असहाय नै भएको थियो हैन यो अवस्था अथवा थेस्सलोनिकीहरूको अवस्था बुझ्नको निम्ति। अनि हामी विश्वासी जनहरूसँग पनि यस्तो आत्मिक कुराहरूको लागि एकदम उत्कट चाहना हुनु कति असल कुरा हो। सबै पवित्र जनहरूमा परमेश्वरको कुराहरूमा एकदम उत्कट इच्छा राख्नु, चाहना राख्नु कति राम्रो हुन्थ्यो होला। अनि प्रभुले हामीलाई परमेश्वरको कुराहरूको निम्ति आफ्ना जनहरूप्रतिको एकअर्कामा प्रेम गर्ने कुराहरूको निम्ति चाहिँ यस्तै खालको उत्कट चाहनाहरू राखिदिनु भएको होस्, अझ भरिदिनु भएको होस्, अझ हामी बढ्न सकौँ हैन असल कुराहरूमा। अनि हामी परमेश्वरका यी असल कुराहरूमा उत्कट चाहना गरेर त्यसमा समर्पित भयौँ भने हामी कहिले पनि शर्ममा पर्नु छैन। आत्मिक कुराको लागि चाहना गरेर हामी त्यसमा समर्पण गर्छौँ अथवा आत्मिक कुराको लागि हामी समर्पण गर्छौँ भने अवश्य नै हामीले कहिले पनि पछुतो गर्नुपर्ने छैन। यो भौतिक संसारमा त्यसो गर्दाखेरि धेरै लाभ नहुन सक्छ। शरीरमा कति यो संसारमा अवस्थाहरूको सामना गर्नुपर्ने हुन पनि सक्छ, तर पछुतो भन्ने चाहिँ हुँदैन। पावललाई कहिले पनि पछुतो भएन। परमेश्वरको असल कुराहरूको निम्ति चाहना गर्दा र त्यसमा आफैलाई समर्पित गर्दाखेरि कहिले पछुतो गर्नु परेन। यसको मतलब पावलको जीवनमा कठिनाईहरू आएन भन्ने होइन। धेरै हैन, धेरै क्रिस्चियनहरू दुःख भोग्ने धेरै क्रिस्चियनहरूमध्ये पावल एक हुन्। धेरै यो शरीरमा, यो संसारमा चाहिँ दुःख भोगेको, वृद्ध अवस्थासम्म एउटा बुढो, केश फुलेको, दारी जुङ्गा फुलेको, बल पनि घटेको अवस्थामा एकदम चिसो त्यो कैदको अवस्थामा रहनु कसलाई मन हुन्छ? तर पावल त्यो अवस्थामा थिए अन्तसम्म नै, तरै पनि परमेश्वरको इच्छामा थिए। अन्तसम्म नै परमेश्वरप्रति गरिएको यो समर्पणतामा कहिले पनि पछुतो गरे, कहिले पनि। अब सामान्यतया हामीले यसो देख्दा अहिले त हामी प्राय सबै जवान छौँ, अलिक उमेर ढल्किँदै गर्दाखेरि चाहिँ स्वाभाविक तरिकाले गनगन गर्ने कुराहरू आउँछ जस्तो लाग्यो होइन। अब अरूमा पनि आउँछ, तर अलिक उमेर ढल्किँदै गएपछि चाहिँ अलिक धेरै कुराहरूमा चाहिँ गनगन गनगन गर्ने कुरा पावलमा पनि त्यो आउन सक्थ्यो होला। तर परमेश्वरको अनुग्रहले परमेश्वरमा रहिरहेको कारणले उनले गनगन गरेको, मलाई दुःख भयो, खोइ परमेश्वर, यस्तो वृद्ध हुँदाखेरि पनि साङ्लालाई बाँधिरहेको अवस्था, यस्तो चिसो ठाउँमा रहने अवस्था किन आइपर्यो? यस्तो प्रकारको गनगनका कुराहरू हामी देख्दैनौँ। पछुतो छैन पावललाई, छ, हामी देख्दैनौँ। पावलको पत्रहरूमा देख्दैनौँ, पावलको जीवनको विषयमा लेखिएको होइन। प्रेरितको पुस्तक चाहिँ त्यहाँ अब पावलको धेरै विवरणहरू पाउँछौँ, हामी पछुतो देख्दैनौँ। त्यसरी नै हामी पनि परमेश्वरको कुराहरूमा समर्पित भएर रहिरह्यौँ भने अवश्य नै पछुतो मान्नुपर्ने छैन भन्ने कुरामा हामी निश्चित हुन सक्छौँ। तर अर्कोतिर परमेश्वरको जनहरूका निम्ति यदि परमेश्वरको इच्छा विपरीतको उत्कट चाहनाहरूमा हामीले आफैलाई दियौँ भने, समर्पण गर्यौँ भने चाहिँ हामी जीवनभरि नै पछुतो मान्नुपर्ने अवस्था आउँछ। परमेश्वरको इच्छा विपरीतको कुराहरूले अवश्य नै पछुतो ल्याउँछ नै हाम्रो जीवनमा, अनि त्यो आउँछ नै, त्यो आउँदैन भन्ने होइन, त्यो पक्का रूपले आउँछ। अनि हाम्रो आत्मिक जीवनलाई, हाम्रो भित्री मानिसलाई पनि होइन, यस संसारमा पनि धेरै भित्री पीडाहरू ल्याउन सक्छ परमेश्वरको इच्छा विपरीतको कुराहरूले परमेश्वरको जनहरूलाई है। त्यसैले परमेश्वरको जनहरूको निम्ति चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको इच्छामा समर्पित गर्नु नै रहेछ, परमेश्वरको कुराहरूमा तीव्र चाहना राख्नु नै रहेछ, त्यसप्रति असहाय हुनु यो एकदम ठुलो कुरा हो। यो निखुर सुनभन्दा पनि ठुलो कुरा हो, एकदम ठुलो कुरा हामी यहाँ देख्छौँ। प्रेरित पावलमा त्यो थियो। अब यहाँ हामी हेर्दै जाउँ प्रेरित पावलको चाहनाको यो अवस्था, थेस्सलोनिकीहरूप्रतिको चिन्ताको कुराहरूमा चाहिँ यहाँ तिमोथीलाई पठाएको छ। अनि त्यसैले यो मुख्य बुँदा नम्बर 1 मा त्यसको भित्री यो पहिलो नम्बरमा हामी हेर्न सक्छौँ, तिमोथीलाई थेस्सलोनिका पठाउनुको उद्देश्य हामी हेरौँ। प्रेरित पावलको थेस्सलोनिकीहरूप्रति चिन्ता थियो अनि यसभित्रको पहिलो नम्बर चाहिँ तिमोथीलाई थेस्सलोनिका पठाउनुको उद्देश्य के थियो, हामी यो कुरा हेरौँ। 1 देखि 3 र 5 पद। पहिलो कुरा चाहिँ यहाँ तिमोथीको विषयमा हामी यहाँ विचार गरौँ। तिमोथी कस्ता थिए? हामीले 1 पद र 2 पद अघि पनि पढ्यौँ। तिमोथीको विषयमा चाहिँ यहाँ पावलले 3वटा कुराहरू दिएर परिचय दिएका छन्। पहिलो, हाम्रा भाइ, हैन, यहाँ 2 पदमा प्रेरित पावलले तिमोथीको विषयमा यसरी थेस्सलोनिका कहाँ परिचय गराउँदाखेरि चाहिँ पत्रमा हाम्रा भाइ भनेर यहाँ चिनाएका छन्। तिमोथी एउटा जवान व्यक्ति थिए यति बेला, अनि ख्रीष्टमा प्रेरित पावलहरूको प्रिय बनेका थिए। उनी एकजना नयाँ जन्म पाएका व्यक्ति थिए, उनी साँचो क्रिस्चियन थिए अनि पावलद्वारा तालिम दिएका व्यक्ति पनि थिए। सँगसँगै हिँड्ने, पावलबाट सँगसँगै जाने व्यक्ति, पावलको भाइ आफ्नै नजिकको सम्बन्धमा राखेर यहाँ बोलाएको हामी पाउँछौँ। अनि ख्रीष्टमा हामी पनि भाइहरू, नजिकको भाइहरू बन्दै अघि बढ्न सकौँ। यसको लागि सबभन्दा पहिला अब हामी सबै दाजुभाइहरू हो, मुक्ति नपाएको व्यक्तिहरूसँग पनि हामी सम्बन्ध राख्न सक्छौँ, तर ख्रीष्टमा आएपछि, नयाँ जन्म पाएपछि चाहिँ अझ नजिकको यो सम्बन्ध आउँछ। अनि सबभन्दा पहिले चाहिँ नयाँ जन्म पाउन खाँचो छ, हाम्रा भाइ भनेर यसरी परिचय दिएका छन्। र अर्को चाहिँ प्रभुको सेवक भनेर परिचय दिएका छन् तिमोथीलाई, के अरे तिमोथीको विषयमा यहाँ 2 पदमा नै त्यो कुरा पनि हामी देख्छौँ। र प्रभुका सेवक भनेर यहाँ बताएको छ। जवान तिमोथी आफ्नो जवानीको अभिलाषाहरूको सेवक बन्न सक्थ्यो होला त्यो समयमा। त्यति बेलाको अवस्था पनि अभिलाषाले पूर्ण थियो। सहर अनि त्यहाँको ठाउँहरू, अवस्थाहरू, तर उनले त्यो कुराहरूमा आफैलाई सुम्पेका छैनन्, आफ्नो सेवक पनि बनेका छैनन्, भौतिक संसारको सेवक बनेका पनि थिएनन्। उनी चाहिँ प्रभुका सेवक बनेका थिए, हैन त? प्रभुका सेवक भनेर परिचय गराएका छन्। परमेश्वरका सेवक थिए तिमोथी। परमेश्वरको सेवा गर्नलाई आफैलाई दिएका थिए, परमेश्वरको कामको लागि आफैलाई दिएका थिए।
क्षणिक संसारको लागि होइन, मनोरञ्जनको लागि होइन, संसारको थोकहरूको लागि पनि होइन, तर प्रभुको लागि। अनि जसको निम्ति अथवा प्रभुको निम्ति दिँदा यो संसारमा उनलाई कुनै पनि लाभ हुनेवाला थिएन। तिमोथीले त्यो कुरा राम्रोसँग जान्दथे। पावलले प्रभुको सेवा गरिरहेका थिए, भौतिक कुनै पनि लाभ भएको देखेका थिएन। त्यो देख्दा देख्दै पनि तिमोथी कसको पछि लाग्न चाहे? पावलको पछि लाग्न चाहे। यदि भौतिक कुरा चाहना गरेको भए अवश्य नै तिमोथी पावलको पछि लाग्दैन थियो, यो पक्का हो। आफ्नो जवान अवस्थामा धेरै कुराहरू गर्ने सपना हुन्थ्यो त्यति बेला तिमोथीमा पनि, तर त्यो गरेन। तर प्रभुको सेवकको पछि लागेर प्रभुको सेवा गर्नलाई नै रोजे। हरेक विश्वासीहरूमा परमेश्वरको सिद्ध इच्छा यही नै हो, परमेश्वरको सेवा गर्नु। अनि यो सेवाको काम चाहिँ जवान अवस्थामा नै सुरु गर्नु बुद्धिमानी हो। हामी सबैजनाले नै, यसको मतलब अब हामी सबैजना पास्टर, प्रचारक, डिकनहरू बन्नुपर्छ भन्ने अवश्य होइन, किनभने सबैजना विश्वासीहरूमा यी कुराहरूको लागि बोलावट अवश्य नै हुँदैन। हामी बाइबलबाट त्यो देख्छौँ, बोलावटहरू परमेश्वरले दिनुहुन्छ, तर हाम्रो सेवाहरू छन्। हामी सबैजना यो स्तरमा नभए पनि हरेक पवित्र जनहरूलाई परमेश्वरले कुनै न कुनै दानहरू दिनुभएको छ अनि कुनै न कुनै सेवा दिनुभएको छ। हामी सेवा पाउन सक्छौँ, आफ्नो स्थानमा रहेर परमेश्वरलाई पहिलो स्थान दिन सक्छौँ अनि त्यो काममा चाहिँ हामी लागिराख्नुपर्छ भन्ने कुरा यहाँ हामी देख्छौँ। प्रभुको सेवकहरू भनेर हामी चिन्न सक्छौँ। प्रभुको सेवकहरू भनेर खासमा कुनै एउटा पदमा पुग्नु पर्दैन। हामी सबै सर्वसाधारण विश्वासीहरू प्रभुको सेवकहरू बन्न सक्छौँ है, एक हिसाबले। त्यसैले प्रभुको सेवकको नामले चिनिनु कति ठुलो कुरा हो। परमेश्वरले यो विवरण यहाँ राखिदिनु भएको छ, प्रभुका सेवक भनेर यसरी परिचय गराएका छन्। अर्को कुरा तिमोथीको विषयमा परिचय दिँदाखेरि यहाँ तेस्रो कुरा चाहिँ यहाँ पावलले भनेका छन्, ख्रीष्टको सुसमाचारमा हाम्रा सहकर्मी। ख्रीष्टको सुसमाचारमा हाम्रा सहकर्मी, दुई पदमा नै हामी यो कुरा देख्छौँ। साथै ख्रीष्टको सुसमाचारमा हाम्रा सहकर्मी तिमोथीलाई भनेर यसरी यहाँ परिचय गराएका छन्। उनी ख्रीष्टको कार्यमा पावलहरूसँगै परिश्रम गर्ने व्यक्ति थिए। ख्रीष्टको सहकर्मी के अरे सुसमाचारको कार्यमा चाहिँ यसरी पावलहरूसँगै मिलेर काम गर्ने व्यक्तिको रूपमा चिनाएको। अनि यो पनि ठुलो कुरा हो, सुसमाचारमा परिश्रम गर्ने। अनि यहाँ सहकर्मी भनेको छ नेपालीमा, परिश्रम, एकदम यो गहिरो परिश्रम गर्ने कुरालाई चाहिँ यहाँ जनाएको। काम गर्ने, परिश्रम गर्ने। अब काम गरिन्छ होइन, तर अझ परिश्रम, काम र परिश्रम हामी बुझ्छौँ नि होइन, काम मात्र पनि हुन्छ तर परिश्रम भनेको अझ उत्तम हो, एकदम खटेर गर्ने परिश्रम। तिमोथीले यसरी नै ख्रीष्टको सुसमाचारमा पावलसँगै परिश्रम गरेका थिए। अनि यो कति उत्तम कुरा हो। परमेश्वरले आफ्नो अनन्त पुस्तकमा यो विवरण राखिदिनु भयो। ख्रीष्टको सुसमाचारको कार्यमा सहभागी हुनु भनेको चाहिँ परमेश्वरको दृष्टिमा ठुलो कुरा हो। यो कुरा पनि यहाँबाट हामी सिक्न सक्छौँ। त्यसैले अवसरहरूमा हामी सबै पवित्र जनहरू कुनै न कुनै हिसाबले होइन ख्रीष्टको सुसमाचारमा सहभागी हौँ अनि यो कुरामा उत्साह पाऊँ हामी सबैजना नै। प्रभुले यो कुराको सम्झना राख्नुहुन्छ, हेर्नुहुन्छ। अब तिमोथीलाई त्यहाँ पठाउनुको उद्देश्यहरू चाहिँ के थियो त? हामी त्यो कुरा पनि यहाँ एक एक गरेर हेरौँ। तिमोथीको विषयमा हेऱ्यौँ, यहाँ तिमोथीलाई परिचय गराएका छन् पावलले, त्यो कुरा हामीले हेऱ्यौँ। अब चाहिँ उद्देश्यहरू, पहिलो कुरा चाहिँ विश्वासीहरूलाई स्थिर पार्नु थियो। थेस्सलोनिकी विश्वासीहरूलाई स्थिर पार्नु थियो। दुई पदमा नै हामी त्यो कुरा देख्छौँ, तिमीहरूलाई स्थिर पार्नका निम्ति। त्यत्तिकै प्रेरित पावलले तिमोथीलाई थेस्सलोनिका पठाएका होइन, उनीहरूलाई स्थिर पार्नका निम्ति हो। एक हिसाबले उनीहरूको अवस्था कस्तो छ भन्ने कुरा पनि प्रेरित पावललाई खास थाहा थिएन। ढलपल्प भएको हो कि, किनभने थेस्सलोनिकी विश्वासीहरूमाथि हुरी बतास रूपी ठुलो सतावट आइपरेको थियो आफ्नै देश बासी मानिसहरूबाट। अनि यी सतावटहरूले गर्दाखेरि कतै ढलपल भएर पछि पो हटेको हो कि कस्तो होला उनीहरूको आत्मिक अवस्था भन्ने पावलको यो बुझ्ने बडो चाहना थियो। त्यसैले उनीहरूलाई स्थिर पार्नको निम्ति तिमोथीलाई पठाइएको थियो, स्थिर पार्न। त्यसैले यहाँ तिमोथी चाहिँ त्यहाँ गएका थिए। अनि तर हुन त एक हिसाबले थेसलोनिकाका मानिसहरू निकै बलिया नै थिए। पछि पावलले बुझ्छन्, तिमोथी त्यहाँ पुगिसकेपछि पावलले जस्ता सोचेका थिए त्योभन्दा पनि उत्तम पाए। त्यसको निम्ति पावल एकदमै धन्यवादी भए, हैन, विशेष। अनि त्यस कुराले चाहिँ सान्त्वनाले भरिएका पनि थिए। असल खबर यहाँ 6 पददेखि हामी पछि देख्छौँ। तर पहिला चाहिँ कस्तो थियो भन्ने कुरामा चाहिँ अलमल थियो। त्यसैले उनीहरूलाई स्थिर गर्नका लागि यहाँ पठाए। विश्वासीहरूलाई स्थिर पार्ने व्यक्तिहरू चाहिन्छ। यो कुरा हामी यहाँ हेर्न सक्छौँ, सिक्न सक्छौँ। हामीलाई स्थिर पारिन खाँचो छ। हामीलाई आत्मिक रूपमा सहायता पुर्याउने व्यक्तिहरूको खाँचो छ। हामीलाई परमेश्वरको वचन, खाँटी वचन दिने व्यक्तिहरूको खाँचो पर्छ। त्यसैले परमेश्वरले एउटा स्थानीय मण्डलीमा प्रचारकहरू दिनुहुन्छ, पास्टरहरू दिनुहुन्छ, त्यहाँ सेवकहरू दिनुहुन्छ। अनि परमेश्वरले बोलाउनु भएको सेवकहरूले स्थिर पार्नलाई सक्ने यो क्षमताहरू पनि दिनुभएको हुन्छ। त्यसैले हामी परमेश्वरको वचन चाहिन्छ, परमेश्वरको वचन दिने व्यक्तिहरू पनि चाहिन्छ, अनि हामी स्थिर हुन पनि आवश्यक छ। त्यसैले स्थिर विश्वास गर्ने सक्यो होइन, मुक्ति पायो सक्यो होइन, तर हामी यो स्थिर हुने बिन्दुमा आइपुग्नुपर्छ। अनि यो स्थिर हुने बिन्दुमा आइपुग्नु चाहिँ ठुलो कुरा हो। हरेक विश्वासीहरूको फरक फरक समय हुन सक्छ, स्थिर भएर एउटा होइन एउटा बिन्दुमा आइपुग्ने कुरा, तर हामी सबैजना स्थिर हुने यो बिन्दुमा आइपुग्नु चाहिँ पर्छ। अनि यो राम्रो परिणाम हो, किनभने जब स्थिर हुने एउटा बिन्दुमा आइपुग्छौँ त्यसपछि चाहिँ सङ्कष्ट रूपी कुनै पनि आँधी बतास अथवा सतावटको कुराहरूले हामीलाई सजिलै हल्लाउन सक्दैन। तर स्थिर छैन भने, मुक्ति पाएकै हो तर स्थिर विश्वासको जीवन छैन भने चाहिँ सतावट रूपी कुराहरू अथवा परिस्थितिहरूले जहिले पनि हामीलाई हल्लाइराख्न सक्छ। झर्न लागेको दाँत कस्तो हुन्छ? हिलिक हिलिक हल्लिन्छ नि होइन, मजाले, त्यसले टोक्न पनि सक्दैन, खालि अप्ठ्यारो मात्र बनाइराख्छ। अनि जिब्रोले यसरी ठेल्यो होइन, अप्ठ्यारो हुन्छ, तान्यो कहिले, त्यस्तै नै हुन्छ। यदि हाम्रो स्थिर विश्वासको यो जीवन भएन भने जहिले पनि हल्लिरहने, मुक्ति त पाएको हो तर हल्लिरहने, अनि यो खतरा पनि हो। हल्लिरहने जीवन यसले चाहिँ कता कतातिर लैजान पनि सक्छ, एउटा प्रभुलाई पाएको व्यक्ति भए तापनि। किनभने एउटा घरको विषयमा हामी सोच्न सक्छौँ, एउटा हल्लिरहने घर कस्तो हुन्छ होला? एकदम हल्लिरहने होइन, धेरै हल्लिरहने, गयो भने पनि हल्लिरहने, त्यहाँ हामी भर पर्न सक्छौँ, मजाले सुत्न सक्छौँ? हामी सक्दैनौँ, मजाले सुत्न पनि सक्दैन। कति बेला ढल्ने हो थाहै हुँदैन। भूकम्प आयो भने, ठुलो हुरी बतास आयो भने गर्लाम गुर्लुम त्यस घरलाई ढालिदिन सक्छ। त्यो येशू प्रभुले पनि यस विषयमा भन्नुभयो होइन। अनि अब त्यहाँ बलियो जगको कुरा छ, तर हामी त्यो कुरालाई पनि सम्झना गर्न सक्छौँ। बलुवामाथि भएको घर बलियो हुँदैन, चट्टानमाथि बसालिएको स्थिर। हामीलाई चाहिँ त्यस्तो प्रकारको क्रिस्चियन जीवन चाहिएको छ, स्थिर हुने, कुनै पनि हुरी बतासले ढाल्न नसक्ने। त्यसैले हामी चाहिँ यो स्थिर हुने बिन्दुमा आइपुग्नुपर्छ। अनि यो बिन्दुमा आइपुग्ने काम चाहिँ परमेश्वरको वचनले गर्दछ। हामीलाई परमेश्वरको वचन चाहिन्छ। परमेश्वरको वचन छैन भने स्थिर जीवन हुन पनि सक्दैन। अनि हामीलाई प्रचारकहरूको पनि खाँचो पर्छ, किनभने परमेश्वरको वचन दिने प्रचारकहरू हामीलाई चाहिन्छ नै।
त्यसैले हामी बढ्न सकौँ। अनि यदि स्थिर भइएन भने, हल्लिरहने भयो भने चाहिँ हाम्रो जीवन कता जाने हो ठेगान हुँदैन, अनि कहाँ कहाँ पुग्ने हो, कस्तो अवस्थामा पुग्ने हो त्यो पनि थाहा हुँदैन। एउटा हल्लिरहने घर, ठुलो परिस्थिति अथवा हुरी बतास केही आउँदाखेरि कसरी ढल्ने, कस्तो बन्ने त्यो थाहै हुँदैन। कर्लाम गुर्लुम ढलेर त्यो जिरो नै हुन पनि सक्छ। त्यसैले स्थिर जीवन यो धेरै महत्त्वपूर्ण छ। स्थिर पार्न यहाँ तिमोथीलाई पठाएको हामी देख्छौँ। अनि स्थिर भएको एउटा विश्वासको जीवन छ भने यसले चाहिँ प्रचारकहरूलाई अथवा सेवा गर्ने आत्मिक अभिभावकहरूलाई पनि निर्धक्क पार्ने रहेछ। पावलले यो कुरा जानेका थिए, उनीहरूलाई स्थिर पार्न खाँचो छ। उनीहरू स्थिर भइदिए त जतिसुकै ठुलो सतावटहरू आइपर्दाखेरि पनि पक्कै पनि उनीहरू ढलपल हुने छैन। सतावट आउँछ नै, तर ढलपल हुने छैन, होइन? त्यसैले स्थिर पार्न पठाए भनेर यहाँ बताएको छ, स्थिर पार्न। अर्को कुरा विश्वासीहरूलाई प्रोत्साहन दिन थियो। तिमोथी थेसलोनिका जानुको अर्को उद्देश्य चाहिँ विश्वासीहरूलाई प्रोत्साहन दिनु थियो। 3 पद हामी यहाँ पढौँ, 2 हामीले पढ्यौँ, 3 पद के अरे 2 पदमा नै छ, तर 3 पद पनि यहाँ म जोडिदिन्छु। यी कष्टहरूद्वारा कोही पनि ढलपल नहोस् भनेर, किनकि तिमीहरू आफै जान्दछौ हामी यसैका निम्ति ठहराएका छौँ। त्यसैले विश्वासीहरूलाई प्रोत्साहन, पहिलो चाहिँ स्थिर, त्यसपछि प्रोत्साहन। अनि हामीलाई स्थिर पार्ने व्यक्ति पनि चाहिन्छ, स्थिर हुन पनि खाँचो छ, अर्को चाहिँ प्रोत्साहनको पनि खाँचो छ। हामी पवित्र जनहरूलाई बढ्दै जान, हैन, यसरी स्थिर भएर झन् झन् स्थापित हुँदै जान, आत्मिक कुराहरूमा झन् जोसिलो हुनका लागि हामीलाई प्रोत्साहनहरूको पनि आवश्यक पर्छ। जीवनमा परिस्थिति, अवस्था, कठिनाइहरू हुन्छ अनि यो सतावटको अवस्थाहरू हुन्छ, त्यसमा पनि हामीलाई प्रोत्साहन चाहिन्छ। थेस्सलोनिकी विश्वासीहरूलाई प्रोत्साहन चाहिएको थियो। सतावट र कठिनाइको यो अवस्थाहरूमा सान्त्वना चाहिएको थियो अनि यो महत्त्वपूर्ण थियो भनेर प्रेरित पावलले जान्दथे अनि तिमोथीलाई सान्त्वना प्रोत्साहन दिन पठाए। त्यसैले प्रोत्साहन पनि ठुलो कुरा हो है। हामीलाई एक अर्काको सान्त्वनाको वचनहरू चाहिन्छ अनि एक अर्कालाई सान्त्वना पनि दिनुपर्छ। प्रोत्साहन निकै ठुलो अनि निकै शक्तिशाली हुन्छ। ठिक ठाउँमा यो प्रोत्साहनलाई प्रयोग गरियो भने अनि ठिक कुराको निम्ति यो प्रोत्साहन दियो भने यो शक्तिशाली हुन्छ। तर बेठिक कुराको लागि पनि शक्तिशाली हुन सक्छ प्रोत्साहन भन्ने कुरा। मानिसहरूले बेठिक कुराको लागि प्रोत्साहन दिन पनि सक्छ। इतिहासमा हामी यो कुराहरू देख्न सक्छौँ। हिटलर, उनले चाहिँ गलत कुराको प्रोत्साहन पाए, यहुदीहरूलाई नष्ट गरिदिनुपर्छ, यहुदीहरूको विषयमा चाहिँ यो यिनीहरू नराम्रो के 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 हो भन्ने कुरा चाहिँ हैन फरक फरकबाट त्यो सूचना पाए। त्यसपछि यति घृणाले भरियो, यहुदीहरूलाई सताउन यति प्रोत्साहित भए, संसारबाट पृथ्वीबाट नै यहुदीहरूलाई त पूर्ण रूपमा नष्ट गरिदिनुपर्छ। मारे पनि हैन, 60 लाख भन्दा बेसी यहुदीहरूलाई मारिदिए। गलत प्रोत्साहन। अरू अरू पनि हामी हेर्न सक्छौँ, तर ठिक प्रोत्साहनले त्यहाँ ठुलो काम गर्छ। अनि धेरै सेवकहरू अनि यो संसारको सेवकहरूमा पनि त्यहाँ प्रोत्साहनले ठुलो काम गरेको थियो। अमेरिकाको जर्ज वासिङटन चाहिँ पहिलो राष्ट्रपति हो भनेर हामीले यहाँ केही समय अगाडि यो इतिहासको कुरा हेर्दै गर्दा हेर्न पायौँ। उनी प्रभुमा यसरी प्रभुको वचनहरूमा डुब्ने व्यक्ति थिए, तर बाहिर अरू मानिसहरूबाट प्रोत्साहन पनि उनलाई खाँचो थियो अनि धेरै व्यक्तिहरूबाट चाहिँ प्रोत्साहनहरू मिलेको थियो। अनि जुन प्रोत्साहनले गर्दाखेरि नै अमेरिकाको दुई पटक राष्ट्रपति पनि बने अनि महान सेना कमान्डर पनि बने, तर राष्ट्रपति पनि असल। प्रोत्साहन अब आफैमा पनि थियो, तर त्यहाँ प्रोत्साहन पनि थियो। प्रोत्साहन दिने मध्येमा एकजना चाहिँ आफ्नै श्रीमती पनि थिइन्, हैन, श्रीमती मार्था। युद्धको बेला मार्थाबाट ठुलो प्रोत्साहन पाएकी थिइन् भन्ने कुरा हामीले बुझ्यौँ। त्यहाँ युद्ध चलेको थियो, स्वतन्त्रताको युद्ध, अनि त्यति बेला अब अमेरिकातर्फको चाहिँ एकदम कम सेनाहरू थियो, युद्ध लगभग हारिसकेको अवस्था थियो, चिसो अनि भर्खर मात्र त्यहाँ स्थापित हुँदै गरेको राष्ट्रमा कपडाहरू पनि कम भएको, हतियारहरू पनि कम भएको, अन्तिम हार्ने अवस्थामा। तर त्यस्तो अवस्थामा पनि आफ्नी श्रीमती चाहिँ ठूलो प्रोत्साहन बनेकी रहेछन्। समय समयमा एकदम टाढा आफ्नो श्रीमानको त्यो शिविरहरूमा गएर चाहिँ साथ दिने, प्रोत्साहन दिने काम गरेकी रहेछन्। त्यसले चाहिँ ठुलो उत्साह दियो अनि त्यसले गर्दाखेरि पछि विजय पनि भयो। उत्साह हारिसकेको अनि अलिक त्यो निराश अवस्थामा हुने खालको स्वभाव पनि रहेछ भन्ने बुझियो जर्ज वासिङटन। त्यति बेला पनि सधैँ नै प्रोत्साहन दिएकी रहेछन्। त्यसले चाहिँ ऊर्जा थप्यो कि बल मिल्यो, प्रोत्साहन। हामी विश्वासी जनहरूमा पनि प्रोत्साहन चाहिन्छ आत्मिक रूपमा बढ्नको लागि परमेश्वरको वचनबाट अनि एक अर्काबाट, हैन, ठिक प्रोत्साहन। तर अनि ठिक प्रोत्साहनले चाहिँ हामीलाई परमेश्वरको इच्छामा हिँड्न, अघि बढ्नलाई ठूलो मद्दत पुग्छ। ठिक तरिकाले यो प्रोत्साहन लियौँ भने यो ज्यादै हाम्रो जीवनमा ठूलो शक्तिशाली कुरा बन्न सक्छ। प्रोत्साहन यो महत्त्वपूर्ण छ। अनि सङ्कष्टहरूमाथि पनि स्थिर हुन यसले सहायता पुर्याउँछ। प्रोत्साहन तिमोथीलाई प्रोत्साहन दिनको निम्ति पठाइएको थियो भन्ने कुरा पनि हामीले हेऱ्यौँ। अर्को कुरा तेस्रो चाहिँ उद्देश्यहरूमा यहाँ तेस्रो चाहिँ के थियो त तिमोथीलाई पठाउनुको उद्देश्य? तेस्रो चाहिँ थेस्सलोनिकी विश्वासीहरूको अवस्था बुझ्नु थियो। थेस्सलोनिकी विश्वासीहरूको अवस्था बुझ्नु थियो। यहाँ हामी 5 पद पढौँ। 5 पद, यही कारणले मैले अब उसो सहन नसक्दा परीक्षा गर्नेले कुनै प्रकारले तिमीहरूलाई परीक्षा पो गर्यो कि र हाम्रो परिश्रम व्यर्थै होला कि भन्ने ठानेर तिमीहरूको विश्वास थाहा पाउनका निम्ति मैले कसलाई पठाएँ? तिमोथीलाई पठाएँ। प्रेरित पावलले तिमोथीलाई यहाँ पठाएको उनीहरूको अवस्था बुझ्नलाई। सतावटको कारणले गर्दाखेरि त्यहाँ शैतानले ठाउँ पाउने हो कि, उनीहरूको विश्वास ढल्ने हो कि, अथवा उनीहरू पछि हट्ने हो कि भन्ठानेर चाहिँ त्यहाँ के पो गरिसक्यो होला भनेर बुझ्नको लागि चाहिँ यसरी तिमोथीलाई पठाइएको थियो। अब सोचेको जस्तो त थिएन, उनीहरू विश्वासमा रहेका थिए, प्रभुको काम गरिरहेका थिए, तर त्यस्तो हो कि भनेर चाहिँ यहाँ सोचेका थिए। अनि यदि त्यस्तो भएको हो भने परीक्षा गर्ने अथवा शैतानले ठाउँ पाएको भए यो सतावटलाई प्रयोग गरेर उनीहरू पछि हटेको भए, तितर बितर भएको भए, पावलमा यो डर थियो हाम्रो त्यहाँको परिश्रम चाहिँ व्यर्थै भयो। अनि यो चाहिँ पावलको निम्ति ठूलो पीडा दिने कुरा हुन्थ्यो। सुसमाचार प्रचार गरेर बाँचेकाहरू प्रभुमा अघि बढ्नु पर्ने थियो, पछि हट्यो, ढल्यो, परीक्षामा विफल भयो। अनि यो कुरा सुन्दाखेरि चाहिँ नराम्रो तितोपन पावलमा आउन सक्थ्यो, तर यस्तो थिएन, होइन? त्यसैले यस्तो पो हो कि भनेर यहाँ बुझ्न पठाएको हामी यहाँ देख्छौँ। उनीहरूको विश्वास के कसो हो भन्ने कुरालाई चाहिँ यहाँ बुझ्न पठाएको हामी देख्छौँ। विश्वासीहरूको अवस्था, अनि हामीले पनि विश्वासको अवस्थालाई बुझ्न आवश्यक हामी देख्छौँ। के कसो हो हाम्रो विश्वास चाहिँ? परिस्थिति अवस्थाहरू आउँदाखेरि कस्तो हुने हो? परीक्षा गर्नेले शैतानले त्यहाँ ठाउँ पाउने हो कि? त्यस्तो नहोस्। परमेश्वरको अनुग्रहमा हामी विजय हुन सकौँ, शैतान विजय हुने होइन। अब चाहिँ हामी यहाँ मुख्य के अरे यहाँ बुँदा नम्बर 1 को पहिलो हामीले हेऱ्यौँ उद्देश्य। अर्को चाहिँ दोस्रो नम्बरमा यहाँ थोरै हेर्न सक्छौँ, क्रिस्चियन जीवनमा दुःख कष्ट आउनु अनौठो कुरा होइन भन्ने कुरा हेरौँ 4 पदबाट। क्रिस्टीय जीवनमा दुःख कष्ट आउनु अनौठो कुरा होइन। यहाँ 4 पद, किनकि साँच्चै तिमीहरूसँग रहँदा हामीले कष्ट भोग्नुपर्छ भने हामीले तिमीहरूलाई पहिल्यै भनेका थियौँ र यस्तै भयो पनि, अनि तिमीहरूले पनि जान्दछौ। है, ख्रिस्टीय जीवनमा दुःख कष्ट आउनु अनौठो कुरा होइन। ख्रिस्ट विश्वासीहरू दुःख कष्ट भोग्नका निम्ति ठहरिएका नै छन्। प्रेरित पावलले ती नयाँ विश्वासीहरूलाई पहिले नै यो कुराको जानकारी दिइसकेका थिए, पहिले नै बताएका थिए 4 पद अनुसार।
अनि जस्तो प्रेरित पावलले त्यहाँ बताएका थिए त्यस्तै नै उनीहरूको जीवनमा भयो। आफ्नै देशवासीहरूबाट उनीहरूमा सतावट आइपर्यो। यसैले उनीहरू अनौठो मान्नु पर्दैन थियो। अनि हाम्रो क्रिस्चियन जीवनमा पनि यही नै हो, दुःख कष्टहरू अनिवार्य रूपले आउँछन् नै। अनि जब हाम्रो ख्रिस्टीय जीवनमा आउने दुःख कष्टहरू देख्छौँ, हामीले पनि अनौठो मान्नु पर्दैन। यो हाम्रो क्रुसको बाटो हो। विभिन्न तरिकाले आउन सक्छ, बाहिरी सतावटबाट आउन सक्छ अथवा भित्री कुनै पनि तरिकाले। अनि हामी यी बाटोहरू भएर जानुपर्छ। अनि परमेश्वरले यो राखिदिनु भएको छ। अब उहाँले पूर्ण रूपमा हटाउन सक्नुहुन्छ, तर हामीलाई यो दुःख कष्टहरूको बाटोको पनि खाँचो छ, आत्मिक रूपमा बढ्न, आत्मिक रूपमा खारिनको निम्ति। अनि दुःख कष्टहरूले चाहिँ यहाँ धेरै कुराहरूमा हामीलाई सहायता पुर्याउँछ। जस्तो म यहाँ सरसर्ती थोरै कुरा भनिदिनेछु। यो चाहिँ विलियम म्याकडोनल्ड ले लेख्नुभएको टिप्पणीबाट यहाँ केही बुँदाहरू मैले भेटेँ अनि त्यो राखिदिएको। एउटा दुःख कष्टहरूले के के फाइदा दिन्छ त? पहिलो चाहिँ पहिलो पत्रुस 1:7, अब त्यहाँ त्यो खण्डहरूमा चाहिँ हामी जाने छैनौँ। पहिलो पत्रुस 1:7 अनुसार हाम्रो जीवनमाथि आइपर्ने परीक्षा अथवा दुःखहरूले हाम्रो विश्वास वास्तविक विश्वास हो भन्ने प्रमाण दिन्छ। साँच्चै हाम्रो विश्वास साँचो हो कि होइन भन्ने कुराको प्रमाण दिन्छ दुःख कष्ट सतावटहरूले। अनि यी परीक्षाहरूद्वारा चाहिँ केवल मुखले प्रभु प्रभु भन्नेहरू उखेलिदिन्छ, अथवा यदि प्रभु प्रभु मुखले मात्र हो भने चाहिँ यो साँचो विश्वास होइन, यो हटेर जान्छ भन्ने कुरा देखाउँछ परीक्षा। अर्को दोस्रो चाहिँ दोस्रो कोरिन्थी 1:4 अनुसार हाम्रो जीवनमाथि आइपर्ने परीक्षाहरूले हामी जस्तै परीक्षामा परेकाहरूलाई ढाडस र सान्त्वना दिनका निम्ति हामीलाई सक्षम तुल्याउँछ, अरूलाई सहायता पुर्याउन। रोमी 5:3 अनुसार हाम्रो जीवनमाथि आइपर्ने परीक्षा अथवा दुःख कष्टहरूले हाम्रो चरित्रमा सहनशीलता जस्तो सद्गुणलाई पनि मद्दत पुर्याउँछ अथवा पैदा गर्न मद्दत पुर्याउँछ, सहनशील हुने। अर्को अयुब 23:10 अनुसार हाम्रो जीवनमाथि आइपर्ने परीक्षाहरूले हाम्रो जीवनमा जे धातु होइन तर काम नलाग्ने कीट रूपी मैला हुन्छ त्यो निकाल्न सहायता पुर्याउँछ। अथवा जुन कुरा आवश्यक छैन त्यो कुरालाई खार्ने के, अनि खारेर चाहिँ यसरी शुद्ध बनाउने, ठिक बनाउने काम चाहिँ गर्छ। यसरी चाहिँ राखिएको थियो। त्यसैले दुःख कष्ट अनिवार्य छ, आउँछ, यसलाई हामीले ठिक तरिकाले लिनुपर्छ। अनि हामीले ठिक तरिकाले लियौँ भने यसले हाम्रो जीवनमा फाइदै फाइदाको काम गर्दछ। फाइदै फाइदा छ है, धेरै फाइदा छ। हामीले फाइदा देख्यौँ, फाइदै फाइदा छ, हामी यसरी लियौँ। हुन्छ, धन्यवाद छ।